नवराज ज्योत्सनाज्यूलाई आफ्नो रचना वाचनका लागि बोलाएँ र तयारी अवस्थामा बसिदिनु हुन घनश्याम परसाईज्यूलाई अनुरोध गरेँ।
मलाई पो भन्नु यता सक्नु मेरो धमाधममा छु म।
नमस्कार, नमस्कार सबैमा।
राख्नु न अहिले के को धमाधम।
चारवटा
यहाँ पानी हेर्नुहोस् है,
मुक्तक लिएर आएको छु।
केही हेर्न पाएको छैन।
कचकच गर्छौ दुख्छ टाउको, कचकच गर्छौ दुख्छ टाउको, अलिकति पिएको छु। कचकच गर्छौ दुख्छ टाउको, अलिअलि पिएको छु। तिम्रो होइन आफ्नै बाउको, अलिकति पिएको छु। कचकच गर्छौ दुख्छ टाउको, अलिकति पिएको छु। तिम्रा होइन आफ्नै बाउको, अलिकति पिएको छु। दिक्क लाग्छ कति गर्नु सङ्गत निर्धनहरूको, दिक्क लाग्छ कति गर्नु सङ्गत निर्धनहरूको, मेख मार्नलाई साउको, अलिकति पिएको छु। अब दोस्रो, पुसको जाडो अलिक ज्यान तताउनलाई पिएको छु। आज पिउने मात्रै कुरा भइरहेछ,
जाडोमा।
तताउने। पुसको जाडो अलिकति ज्यान तताउन पिएको छु, तिमीलाई होइन उता घरकी सताउनलाई पिएको छु। पुसको जाडो अलिक ज्यान तताउनलाई पिएको छु, तिमीलाई होइन उता घरकी सताउनलाई पिएको छु। तिम्रा सामु परेपछि उसै हुन्छु लल्याक लुलुक, तिमीलाई भित्री कुरा बताउनलाई पिएको छु। दोस्रो, अब तेस्रोमा जाँदैछु म। आरनमा खारेकी नम्बरी सुनौ तिमी, आरनमा खारेकी नम्बरी सुनौ तिमी, औँसीको रातमा पूर्णिमाकी जुनौ तिमी। हजार जिब्रे शेषनागले बयान गर्न नसक्ने महाभारत ग्रन्थकी मजबुन हौ तिमी। अब अन्त्य, यी सुकिलाका नेता पाल्नु पर्या छ, यी सुकिलाका नेता धेरै पाल्नु पर्या छ, अर्थव्यवस्थाका भ्वाङ टाल्नु पर्या छ। यी सुकिलाका नेता धेरै पाल्नु पर्या छ, अर्थव्यवस्थाका भ्वाङ टाल्नु पर्या छ। जान्छु विदेश दुई चार पैसा कमाएर ल्याउँछु, जान्छु विदेश दुई चार पैसा कमाएर ल्याउँछु, प्रतिगमनकारी शक्ति ढाल्नु पर्या छ, प्रतिगमनकारी शक्ति ढाल्नु पर्या छ। धन्यवाद।